अध्याय 19। श्री 5 युवराज धीराज दिपेन्द्र सरकारको विवाहको विषयलाई लिएर उहाँ किशोर अवस्थामा नपुग्दैदेखि राजदरबारमा खिचातानी हुँदै आएको थियो। मुवा बडा महारानी सरकार आफ्नै दिदीकी नातिनी अर्थात् सुप्रिया शाहलाई युवराज्ञी बनाउन चाहिबक्सन्थ्यो। सुप्रिया भनेको मुवा बडा महारानीको निजी अङ्गरक्षक तथा दिदीको छोरा प्रदीप विक्रमकी छोरी अर्थात् साख्यै नातिनी हुन् अनि श्री 5 अधिराजकुमारी शारदा सरकारकी भतिजी हुन्। तर ऐश्वर्य सरकार तथा वीरेन्द्र सरकारको नजर भने गरिमा राणामाथि परेको थियो। त्यतिखेर गरिमा एसएलसी बोर्डमा आएकै थिएनन्, त्यही 7-8 कक्षामा पढ्थिन् होला। तर उनको भद्र चालचलन र शिष्ट बोली व्यवहार देखेरै उहाँहरूले मन पराइबक्सेको थियो। महाराज धीराज सरकार र बडा महारानी सरकारले गरिमालाई मन पराइबक्सेको कुरा थाहा पाएपछि मुवा बडा महारानी सरकार, हेलेन सरकार फुपूहरू रुष्ट होइबक्स्यो। त्रियोग इङ्ग्लिस स्कुल कक्षा 8मा पढ्दा सर्वोत्कृष्ट अङ्क ल्याएकै पर्सिपल्ट गरिमा राणा निकालिइन्। एउटी योग्य छात्रालाई स्कुलबाट मात्र निकालिएन, अन्यत्र कतै भर्ना नलिनु भन्ने आदेश पनि पठाइयो। निष्कासित गर्ने सञ्चालक समितिको त्यो निर्णय विरुद्ध अधिवक्ता लोकभक्त राणाले मुद्दा हाले। स्कुल सञ्चालक समितिले मुद्दा हारे, तर स्कुलबाट निष्कासन गर्नुका पछाडिको कारण दिन सकेन। एउटी मेधावी छात्रामाथि चरित्रको लाञ्छना लगाएर पढ्ने अवसरबाट वञ्चित गर्नुका पछाडिको कारण थियो सम्भावित युवराज्ञीको रूपमा गरिमाको उपस्थिति। त्यति बेलाकी 14 वर्षीय गरिमा राणाको नाम सम्भावित युवराज्ञीका रूपमा राजपरिवारभित्रकै एउटा खेमाबाट प्रस्तावित भएपछि सुप्रियाप्रति सहानुभूति राख्ने पक्ष असन्तुष्ट हुनु स्वाभाविक थियो। फलस्वरूप गरिमालाई स्कुलबाट निकालिएको थियो। श्री 5 अधिराजकुमारी ज्ञानेन्द्र सुपुत्री शाहजादी प्रेरणा, धीरेन्द्र शाह पुत्री शाहजादी पूजा, सीतासमा आदि पढ्ने सो स्कुलको सञ्चालक समितिको अध्यक्ष श्री 5 अधिराजकुमारी शारदा राज्यलक्ष्मी हुनुहुन्थ्यो। स्मरणीय छ, श्री 5 अधिराजकुमार शारदाका पति कुमार खड्गविक्रम शाह र सुप्रिया पिता प्रदीप विक्रम शाह साख्यै दाजुभाइका छोरा हुनुहुन्छ। तपाईँले सुप्रिया पत्रिकामा लेख्नुभएको कुरा एकदमै सही हो। गरिमालाई अपमानित ढङ्गले स्कुलबाट निकाल्न निर्देशन दिने राजपरिवारकै सदस्यहरू हुनुहुन्थ्यो। पढ्ने अवसरबाट वञ्चित गरेर उहाँहरू सम्भावित युवराज्ञीको रूपमा गरिमाको नाम सधैँका लागि हटाउन चाहनुहुन्थ्यो। तर भइदियो उल्टो। गरिमाले विक्रम सम्वत 2051 सालमा एसएलसीमा बोर्ड फर्स्ट ल्याएर डाहा गर्नेहरू सबैलाई लोप्पा खुवाइदिइन्। त्यसपछि त झन् महाराज धीराज र बडा महारानी सरकार गरिमाको साँच्चैको प्रशंसक होइबक्सेको थियो। युवा अवस्थामा पुगेपछि युवराज धीराज दिपेन्द्र सरकार भने पशुपति शमशेर राणाकी छोरी देवयानीसँग प्रेममा फँसिबक्स्यो। त्यसपछि त हो नि युवराज्ञी रोज्ने विषयलाई लिएर राजदरबारभित्र त्रिपक्षीय खिचातानी सुरु भएको। देवयानीलाई राजदरबारका सदस्यहरूले पटक्कै मन पराइबक्सन्नथ्यो। मुवा बडा महारानी लगायत कतिपयले त उनको नाम समेत सुन्न चाहिबक्सन्नथ्यो। शान्ति सरकारको विवाहका लागि प्रस्ताव गर्दा पशुपति शमशेर राणाले गरेको अपमानजनक अस्वीकार त्यसको मूल कारण थियो। त्यति मात्रै होइन, उनी युवराज सरकारभन्दा 2 वर्ष जेठी पनि थिइन्। उमेर पनि देवयानीलाई अस्वीकार गर्ने थुप्रै कारणमध्ये एउटा हो। युवराजको इच्छाअनुसार विवाह गरिदिँदा भविष्यमा देवयानीका बाबुआमा पशुपति शमशेर र उषा राजेको प्रभाव बढ्ने त्रास पनि दरबारमा परेको थियो। उनीहरूको नाता सम्बन्ध भारतमा जोडिएकोले पनि राजदरबार झस्किएको हुन सक्छ। राजा महेन्द्रको शासनकालदेखि नै नेपालको राजपरिवारले भारतमा वैवाहिक सम्बन्ध कायम गर्ने परम्परा तोडिसकेको थियो। तत्कालीन भारतीय राजदूत केवी राजनले पनि एकपटक राजासँगको दर्शन भेटमा दिपेन्द्रको देवयानीसँगको प्रस्तावित विवाहका बारेमा जिज्ञासा राखेको दरबार सूत्र बताउँछन्। भारतको सत्ता राजनीतिमा सिन्धिया राजघरानाको प्रभावशाली भूमिका रहेको छ। देवयानीकी हजुरआमा विजया राजे सिन्धिया जीवनपर्यन्त भारतीय जनता पार्टीकी वरिष्ठ नेता थिइन्। उनका छोरा माधवराज सिन्धिया काङ्ग्रेस आईमा प्रभावशाली भूमिका राख्छन्। देवयानीकी एउटी सानीमा वसुन्धरा राजे हाल भारतको केन्द्रीय मन्त्री छिन् भने अर्की सानीमा मध्य प्रदेश विधानसभाकी सदस्य एमएलए छिन्। देवयानीसँग दिपेन्द्रको विवाह गरिदिएको खण्डमा वंश परम्परा कायम राख्न नसकिने आशंकाले पनि राजदरबारलाई सताएको थियो। देवयानीकी आमा उषा राजेका दुईटी छोरी मात्र हुनु र जेठी उर्वशी उसको भारतीय धनाढ्य व्यापारी खेमका परिवारसँग भएको छ। उनीबाट पनि पुत्री मात्र जन्मिनुले पनि यो आशंकालाई झन बल पुर्याएको थियो। देवयानी उर्वशीका मावलीपट्टिकी हजुरआमा राजमाताका पनि 3 छोरी र 1 छोरा मात्र छन्। यो सबैले गर्दा सो परिवारको छोरीपट्टिबाट छोरी सन्तान नै बढी हुने प्रवृत्ति देखिएकोले राजवंश परम्परामा आघात पर्न सक्ने धारणाले दरबारमा जरो गाडेको थियो। राजपरिवारका कसैले पनि मन पराइबक्सेको छैन भन्ने जान्दा जान्दै पनि युवराज धीराज दिपेन्द्र सरकार देवयानीको प्रेममा लट्ठ होइबक्सेको थियो। एक प्रकारले परिवारका सदस्यहरूको रुचिलाई चुनौती दिइबक्सेको थियो। अभिभावकहरूले जुन काम नगर्न भन्छन् त्यही काम गर्न मन पराउने केटाकेटीको बानी हुन्छ नि, त्यस्तै। यो कुरा मुवा बडा महारानी सरकार लगायत राजपरिवारका कसैलाई पनि मन परेको थिएन। उहाँहरू देवयानी त के पशुपति शमशेरको नाम सुन्न समेत चाहिबक्सन्नथ्यो। यो कुरा तपाईँले आफ्नो सुप्रिया पत्रिकामा त्यसबेलै पनि लेखिसक्नु भएकै छ। पशुपति शमशेरले आफ्नी छोरीलाई युवराज्ञी बनाउनका लागि हर तरहका प्रयत्न गरेका थिए। भेटघाटका लागि छोरीलाई छुट दिने, दिपेन्द्र सरकारको सवारी हुँदैछ भन्ने थाहा पाएपछि घरबाट निस्किदिएर अनुकूल समय मिलाइदिने, उहाँको विदेश सवारी हुँदैछ भने कामै नभए पनि छोरीलाई पनि पठाउने लगायतका काम गर्थे। दिपेन्द्र र देवयानी नियमित रूपमा ठमेलस्थित इटालियन रेस्टुरेन्ट फायर एन्ड आइसमा पिज्जा खान जाने गर्थे। उनीहरूले भाटभटेनी सुपर मार्केटमा पनि यदाकदा किनमेल गरेको पनि देखिन्थ्यो। कान्तिपथ स्थित अनिल शाहको घर उनीहरूको भेटघाट गर्ने ठाउँ बनेको थियो। अनिल देवयानीकी साथी रति शाहका श्रीमान हुन्, जो एक वर्ष अघि युवराज दिपेन्द्र र देवयानी सिडनी ओलम्पिक हेर्न जाँदा पनि सँगै गएका थिए। राजधानीमा तारे होटलहरूमा आयोजना हुने कतिपय पार्टीमा त देवयानी आफ्नै आमा बाबुका अगाडि दिपेन्द्र सरकारसँग नाच्ने गर्थिन्। यसलाई पशुपति शमशेर दम्पतिले गर्वको रूपमा लिने गर्थे। उषा राजे त राजा घराना निकटका महिलाहरूसँग दिपेन्द्र सरकारले देवयानीलाई मन पराएको विषयलाई लिएर दङ्ग परेर चर्चा समेत गर्थिन्। त्यो कुरा बडा महारानी सरकारको कानमा परिछाड्यो। त्यो कुरा सुनेपछि बडा महारानी सरकार औधी रिसाई बक्सन्थ्यो। ती कुरा सुनाउने मान्छेहरूमार्फत उहाँले देवयानीलाई कुनै हालतमा नभित्र्याउने खबर पठाइबक्सेको थियो। तर देवयानीलाई दरबार नभित्र्याउने कुरामा रानी ऐश्वर्यको अडान जति दृढ थियो, देवयानीकी आमा पशुपति शमशेरकी श्रीमती उषा राजे राणा आफ्नी छोरीलाई दिपेन्द्रसँग बिहा गराउने पक्षमा उत्तिकै उत्सुक थिइन्। यसले रानी ऐश्वर्य र उषा राजेबीच व्यक्तित्वको टकरावको स्थिति पैदा गरेको अनुमान गरिन्छ। सुरुमा देवयानीका पक्षमा भएका श्रुति र निराजन पनि पछि आएर आमाकै पक्षमा भएको बुझिएको छ। कतिसम्म भने पशुपति शमशेर र उषा राजेको हरकतलाई देखेर बडा महारानी सरकारले चुनौती समेत दिइबक्सेको थियो। देवयानीको चरित्रका बारेमा सम्म भनिबक्सेको थियो। व्यक्तिगत चरित्र हत्या हुने भएकोले रानी ऐश्वर्यले देवयानीका बारेमा भनेका भनी शान्ता दिदीले बताएका केही कुरा यहाँ उल्लेख गर्न नसकेकोमा क्षमा प्रार्थी छु। लेखक। यो कुरा सुनेर पशुपति र उषा राजे पनि रिसाएछन्। त्यसपछि उनीहरूले माइती ससुरालीको सहयोगमा भारतबाट गोप्य रूपमा तान्त्रिकलाई ल्याएर तुनामुना गराएका थिए। यो 2056तिरको कुरा हो। त्यसपछि त हो नि दिपेन्द्र सरकारले देवयानी भनेपछि मरिहत्ते गर्न थालिबक्सेको। हुन त यो कुरा तपाईँको किताबमा छापिएर बजारमा आएपछि पशुपति शमशेरले प्रतिवाद गर्न सक्छन्, तर प्रतिवाद गर्लान् भनेर लेख्न नडराउनुहोला। आवश्यक पऱ्यो भने कुन मितिमा कहाँबाट तान्त्रिक ल्याए, यहाँ के के गरियो भन्ने कुराको एक एक प्रमाण म तपाईँलाई दिउँला। दिपेन्द्र सरकार देवयानीको प्रेमजालमा लट्ठे पनि राजपरिवारका कुनै पनि सदस्यबाट रुचाइ बक्सेन। सबैले देवयानीलाई छाड्न दबाब दिइबक्से। दिपेन्द्र सरकार चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिइबक्सन्थ्यो। महाराजधिराज र बडा महारानी सरकारबाट गरिमालाई मन पराई बक्सेको छ भन्ने थाहा पाएपछि दिपेन्द्र सरकारले दुई पटक जति गरिमालाई पनि भेटिबक्सेको थियो। गरिमाले युवराज्ञी हुन अनिच्छा व्यक्त गरेपछि अन्ततः सुप्रिया शाहलाई नै युवराज्ञी बनाउने टुङ्गोमा राजपरिवारका सदस्यहरू पुगिबक्स्यो। वीरेन्द्र सरकार र ऐश्वर्य सरकारबाट पनि सुप्रियालाई समर्थन मिलेको थियो। मलाई लाग्छ राज दरबारभित्र हुने षड्यन्त्र देखेर गरिमाले अनिच्छा व्यक्त गरेकी थिइन्। सुप्रिया पत्रिकाका लागि रिपोर्टिङ गर्दा ताकाको भेटमा गरिमाले मसँग पनि यस्तै आशय व्यक्त गरेकी थिइन्। भावी युवराज्ञीको दावेदार रहेको भन्ने हल्लालाई अस्वीकार गर्दै उनले भनेकी थिइन्, वनमा स्वतन्त्र रूपमा विचरण गर्ने चरी रहरले पिंजरामा कैद हुन जान्छ र। यद्यपि गरिमाको ठुलो बुवाको छोरा दाजु गोरखसँग अधिराजकुमारी श्रुतिको विवाह भएपछि उनको युवराज्ञी बन्ने चर्चा बढी चलेको थियो। शान्ता दिदीले अगाडि भनिन्, गरिमाको अनिच्छापछि सुप्रियासँग कुरो छिनिएको थियो। यो राजदरबार हत्याकाण्ड हुनुभन्दा करिब 1.5 वर्ष अघिको कुरो हो। मैले थाहा पाएअनुसार 2058 मङ्सिरका लागि विवाहको तयारी गरिएको थियो। त्यसका लागि साइत समेत निकालिसकिएको थियो। यो कुरा तपाईँले राजदरबारका ज्योतिषीहरूलाई सोध्नु भए पनि हुन्छ। अहिले बेकारमा मानिसहरू कुरै नबुझी दिपेन्द्र सरकारको विवाहको किचलोका कारण राजदरबार हत्याकाण्ड भयो भन्छन्। 1.5 वर्ष अघि नै विवाहको टुङ्गो भइसकेको छ भने 1.5 वर्ष पछि आएर किचलो हुन्छ कहीँ? त्यही पनि कुरा छिनिसकेपछि तोड्न नमिल्ने हिन्दू परम्परामा। मलाई पनि लागेको थियो कुरा छिनिसकेपछि बिहेका लागि डेढ डेढ वर्षको समय किन राखेको होला भनेर। तर पछि बुझ्दा ज्योतिषहरूले 30 वर्ष ननागी दिपेन्द्र सरकारको विवाह गर्न उपयुक्त नहुने राय दिएकोले त्यति लामो भाका राखिएको थाहा भयो। असार 13 गते दिपेन्द्र सरकार 30 पुगेर 31 वर्ष लागिबक्सने र त्यसपछि साइत खोज्दा 2058 मङ्सिरभन्दा अघि राम्रो साइत ननिस्केकोले त्यति लामो समय राखिएको रहेछ। हुन त सुप्रिया शाहसँग विवाहको निर्णय हुनुभन्दा अघि हिमानी सरकारका बाबुले दिपेन्द्र सरकारका लागि छोरीको विवाहको कुरा चलाएका थिए। उनले हिमानीको ग्रहमा राजयोग परेको अर्थात् युवराज्ञी हुने योग रहेकोले दिपेन्द्र सरकारसँग विवाह भइदिए हुन्थ्यो भन्न खोजेका थिए। वास्तवमा उनी छोरीको कन्यादान राजपरिवारभित्र गराउनैका लागि नेपालमा आएर बसेका थिए। मलाई लाग्छ दिपेन्द्र सरकारका लागि निर्णय भएकी सुप्रियाभन्दा हिमानी सरकार धेरै भलाद्मी र सुन्दरी होइबक्सन्छ। साँच्चै भन्ने हो भने हिमानी सरकारका अगाडि सुप्रियाको तुलना नै हुन सक्दैन। यो कुरा हिमानी सरकार अहिले युवराज्ञी होइबक्सन्छ भनेर मैले भनेकी होइन, शील स्वभावका आधारमा पनि भनेकी हुँ। तर हिमानी सरकारका बाबुको प्रस्ताव ऐश्वर्य सरकारबाट ठाडै अस्वीकार भयो। उहाँबाट हुकुम भयो, दिपेन्द्र र पारस भनेका दाजुभाइ त हुन् नि, पारससँग विवाह भयो भने पनि युवराज्ञी नै हुन्छिन् नि, के फरक पर्छ र? हुन त हिमानी सरकारका बाबुले दिपेन्द्र सरकारसँग विवाह गराउनका लागि धेरै पहल गरे। राजघराना निकटका आफन्तहरूमार्फत भनसुन पनि निकै गरे, तर उनको प्रयास काम लागेन। बडा महारानी सरकारको त्यो निर्णय एकदमै गलत थियो। मलाई लाग्छ दिपेन्द्र सरकारको विवाह हिमानी सरकारसँग भइदिएको भए राजदरबार हत्याकाण्ड त्यति सहज ढङ्गले हुने थिएन।